लगभग यो घटना 14-15 वर्ष अगाडिको कुरा हो। हाम्रो सिप्तीगुडी भन्ने ठाउँमा हाम्रो एउटा चर्च त्यहाँ थियो, अहिले पनि छ। अनि त्यहाँको विश्वासीहरू चाहिँ मङ्गलबारको सेवामा, उनीहरू मङ्गलबारको सेवा लाग्छ उनीहरू, किनभने उनीहरूको मङ्गलबारको दिन चाहिँ छुट्टी हुन्छ। र पहिला चाहिँ म प्रायः त्यति बिजी नहुँदा गइबस्थेँ साथ पुऱ्याउनु त्यहाँको पास्टरज्यूहरूलाई। तर पछाडि म झनै 2 वर्ष जस्तो मेरो ग्याप भयो, त्यहाँ जान म 2 वर्ष जस्तो म जान सकिनँ। अनि एक दिन अचम्म तरिकाले परमेश्वरले मलाई त्यो ठाउँमा जान लाउनु भयो, अचानक जा भन्नुभयो। 2 वर्षको ग्यापमा त्यहाँको स्थानीय पास्टरलाई मैले फोन गरेँ, पास्टर मलाई अचानक प्रभुले तपाईँको चर्च सिप्तीगुडीमा आउनु भन्दै हुनुहुन्छ र त्यो जग्गामा म आउन चाहन्छु मङ्गलबार भन्दाखेरि उहाँ खुसी हुनुभयो र म त्यहाँ गएँ। तर मलाई किन पवित्र आत्माले त्यो जग्गामा लानु भएको मलाई केही पनि थाहा थिएन। 6-7 परिवार मात्रै मण्डली त्यहाँ थियो। अनि सानो एउटा सानो कसैको एउटा घरमा भुइँमा, माटोको भुइँमा हाम्रो त्यहाँ सेवा हुन्थ्यो पहिला। अनि म त्यो दिन गएँ सधैँ जस्तै, अनि बसेँ, म दाहिनेपट्टि बसेँ भुइँमा बोराहरू ओछ्याएर सानो घरको सेवा सन्तानीहरूको बिचमा। अनि जब म पसेँ, पस्न साथ म एकदम रुन थालेँ, एकदम बेसी म रुन थालेँ। जब कि रुने त्यस्तो कुनै इस्युसहरू थिएन त्यहाँ, त्यस्तो डिभोसनल सङहरू त्यस्तो रुने खालको भनौँ, एउटा हृदयलाई टच गर्ने खालको पनि थिएन, कसैको टेस्टिमोनिसहरू पनि त्यस्तो होइन, केही मृत्युहरू पनि भएको होइन, कोही बिमार पनि भएको होइन। तर म रुन थालेँ त्यहाँ गएर। अनि अरू त कोही पनि रुको छैन। अनि म अचम्भित भएँ, म किन रुँदैछु भन्ने कुरा मलाई धेरै बेरसम्म थाहा भएन। रोक्नु प्रयास गर्छु, हुँदै हुँदैन। अनि भजनहरू भइराखेको छ, गानाहरू भइराखेको छ, भेटेको कुराहरू आयो, म रुको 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 रुकै भइराखेको छु। अनि अब मैले म आफूलाई थामिन सकिनँ, म कन्टिन्यू रुँदैछु। अनि जब 30-40 मिनट कन्टिन्यू यसरी रुको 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 गएपछि पहिला त थाहा भएन किन म रुँदैछु भनेर। तर रुँदै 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 जाँदा मैले पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा तपाईँ म भित्र हुनुहुन्छ र जब जब तपाईँको केही योजनाहरू हुन्छ मण्डलीमा, मान्छेको जीवनमा, त्यति बेला चाहिँ तपाईँले मलाई रुवाउनुहुन्छ। रोमी 8:26 पद अनुसार उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। अनि मैले उहाँलाई भन्न थालेँ, तपाईँले मलाई रुवाउनुहुन्छ विशेष समयहरूमा, तपाईँ के चाहिँ भन्न चाहनुहुन्छ भनेको चाहिँ एउटा अचम्मको सकिङ कुरा पवित्र आत्माले मलाई भन्नुभयो। हे छोरा, मेरो मण्डलीमा तिमीहरू नेपालीहरू छौ, सन्तालीहरू छौ तिमीहरू, र तिमीहरू नेपालीहरू चाहिँ धेरै सुख सम्पन्नतामा तिमीहरू छौ, तिमीहरू राम्रो खाउँछौ, राम्रै घरमा बस्छौ, राम्रै कुराहरू तिमीहरूको जीवनमा आशिष छ। तर तिमीहरूको जो मण्डली छ, मण्डलीमा सन्ताली जो मण्डलीहरू छ, यो मण्डलीहरू चाहिँ भोकै छ भन्नुभयो मलाई। धेरै महिनाबाट भोकै छ भन्नु, यहाँको घरमा खानेकुरा छैन भन्नु। म त अचम्मित भएँ। अब ल, अनि आफ्नो मण्डलीमा नेपाली सन्ताली मण्डली छ, अनि हामीलाई त केही पनि थाहा छैन। म झन् रोएँ त्यसको बाद, लाखो हाम्रो सन्ताली मण्डली त भोकै रहेछ। पवित्र आत्माले त मलाई अब भन्नु थाल्नुभयो। त्यहाँ झन् म रुन थालेँ। अनि मलाई कति बेला सेवा सक्यो मलाई थाहा भएन। त्यहाँ लास्टमा पवित्र आत्माले मलाई भन्नुभयो, जा। मैले भने, प्रभु तपाईँ अब मैले के गर्नु भन्दाखेरि चाहिँ, जा तैँले पैसा रुपियाँ उठाएर चाहिँ तैँले चामल चिनी दालहरू किनेर यहाँको भोको भएको मण्डलीले बाँड भन्नु। अब यो धेरै मिस्टेरियस टेस्टिमोनी हो है, भेरी मिस्टेरियस टेस्टिमोनी हो। अनि बल्ल बल्ल सके त्यसो भए सक्दा चाहिँ मैले तत्काल मेरो आँसु रोक्नु खोजेँ। अनि मैले दुईजना पास्टरहरूलाई भने, पास्टरहरू भन, तपाईँले देख्नुभयो म आएकोदेखि रुको रुकै छु। त पास्टर टुटुले भन्नु, त्यो त जीवन सर तपाईँ त रुकोमै बिताउनु भयो तपाईँले त चर्च त। तपाईँलाई थाहा छ प्रभुले मलाई किन रुवाउनु भयो केही थाहा छैन। त तपाईँको मण्डली त पास्टर भोकै छ अरे त ल, तपाईँको मण्डलीमा त खानपिनको कुराहरू छैन अरे, तपाईँको मण्डलीमा त मण्डली भोकै छ अरे भन्दै हुनुहुन्छ परमेश्वरले मलाई भन्दाखेरि, त्यही त जीवन सर, हाम्रो त अब कमान बन्द भएको 3-4 महिना बेसी भयो, कमान बन्द भएकोले गर्दा बिजोग छ, खानेकुराहरू केही पनि मण्डलीमा छैन, सबैजना प्राय प्राय भोकै छ। तपाईँहरूको यहाँ हाम्रो मण्डली 7-8 परिवार छ, कसरी जिराखेको छ त अन्त, कसरी हजुरहरू बाँचिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु, एक दुई घर जाउँ त भने ल। अब पेडालो सक्खरखण्डा घर त बन्द त हामी किनेर खान्छौँ है, त्यो त खाने कन्दमूल त त्यो किनेर खान्छौँ हामी, त्यो त भोजनमै आउँछ।
तर जुन कन्दमूलहरू देखाए पास्टर टोटो पास्टर मर्कुसले, त्यो कहिल्यै नदेखेको त्यो कन्दमूलहरू त्यो खानु पनि हुँदैन। कुन कुनको त्यो रुखको जराहरू खनेर, भित्रभित्रको रुखको जराहरू खनेर चाहिँ आगोमा पोलेर के अरे नुन लगाएर, पानीमा उसिनेर नुन लगाएर खाँदो रहेछ। यस्तो खाँदैछ भनेर देखाए। दुई घर जब देखाए सबै त्यस्तै खाँदैछ, के गर्नु अब केही पनि छैन। पास्टर अब म अरू जग्गा जाँदिनँ, म हेर्दिनँ। अब तपाईँ कस्तो, तपाईँहरू अब सोझो कि तपाईँहरू मूर्ख भन्नु करायो क्या भाइ, तपाईँहरू सोझो भन्नु कि मूर्ख भन्नु, हामीलाई भन्नु पर्दैन। हामी नेपालीहरू हामी एउटै मण्डली हौँ त। संस्थाको डाइरेक्टरहरूलाई भन्नु, त्यता लकी सरसँग काम गर्थेँ, भन्नु पर्दैन। जीवन सर अब सबैको दुःख एउटै हो, के गर्नु भन्नु। अर्थात् त्यसरी हुँदैन, तपाईँले मण्डलीलाई मार्नुहुन्छ यसरी भनेर कराए। अनि त्यहाँदेखि लु अब म गएँ, मलाई प्रभुले केही कुरा गर्नु भन्नुभएको छ, मलाई 2-3 दिन टाइम दिनु। म आएँ, सिधा लक्की सरकोमा गएँ, लक्की सर आन्टीकोमा गएँ शास्त्री घरमा। त आन्टीले जीवन हाम्रो सन्तानहरू त साह्रै सोझो छ, यिनीहरू त भोकले मर्छ, यिनीहरूले भन्दैन जीवनमा, लु तिमीलाई 1000 दिन्छु भने आन्टीले मलाई 1000 दिनुभयो। अब त धेरै अगाडि कुरा है, अङ्कलले पनि कति पैसा दिनुभयो। त्यसो भए म अरू अरू चर्चमा, हाम्रो आफ्नो चर्चमा गएर 2 दिन मैले पैसा रेज गरेँ, सबैकोमा गएर रेज गरेर झन् 30-40 हजार पैसा मैले बनाएँ। त्यहाँदेखि मलाई ढुक्कै भयो, अब हामीले चामल चिनी दालहरू बाँड्नुपर्छ। त्यहाँ पास्टरलाई फोन गरेँ, म आउँदैछु चाँडै मात्रामा, लु तपाईँको मण्डलीमा मान्छे जम्मा गर्नुहोस् र जम्मा गरेर चाहिँ हामी चामल चिनी सबै कुरा हामी बाँडौँ र किन्नुपर्छ भन्दाखेरि चाहिँ जीवन सर तपाईँले उताबाट चाहिँ नकिन्नुहोस्, पैसा लिएर आउनुहोस् तपाईँले। र यहाँ एउटा दोकान छ, एउटा भाइले अन्य जातिले दोकान खोलेको छ, उसको पनि दोकान सुकेको छ, कमान सुकेले कारणले गर्दा। र त्यो भाइलाई भन्यो भने चाहिँ उसले चाहिँ कहीँबाट उसको त्यो कन्ट्याक्टहरू हुन्छ, मारवाडीलाई कन्ट्याक्ट गरेर चाहिँ उसले सामानहरू लिएर आउँछ, तपाईँ आएपछि चाहिँ हामी उसलाई क्यास दिउँ र त्यस जति पनि सामानहरू किनेर अनि त्यसो गर्दा चाहिँ तपाईँ सजिलो हुन्छ। फेरि म त्यति बेला साइकल कुदाउँथेँ, बाइकहरू मेरो त्यति बेला थिएन। अन्त हुन्छ भनेर त्यहाँदेखि म साइकलमा गएँ। साइकलमा गएँ, यहाँबाट 1 घन्टा अलिक बेसी लाग्छ। त्यहाँदेखि ठिकै पास्टर मर्कुस पास्टर टुडु आउनु भएको थियो, म एकदमै खुसी, एकदम चामल राख्ने भाँडा बर्तनहरू, तेल राख्ने भाँडा मैले सबै लिएर आउनु भनेको छु। अनि गएपछि हामीले त्यो भाइले ठिकै उधार लिएर आएछ सामानहरू, अनि चामल चिनी दाल साबुनहरू सबै कुराहरू लिएर आएको थियो। अन्त सबैभन्दा फर्स्ट चाहिँ 80 किलो चामल, 80 किलो चामल, 2 ब्याग 80 किलो चामल चाहिँ हामीले पहिला अगाडि राख्यौँ। राखेर चाहिँ 80 किलो चामल 7 परिवार थियो त्यति बेला। 7 परिवारलाई चाहिँ हामीले अब तराजुले पुरै नापेर, तराजुले नाप्दै चामल हामीले सबैलाई बराबर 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 दियौँ हामीले चामल। दिँदाखेरि चामल 10 किलो बढ्यो, 90 किलो चामल भयो। त हामी छक्कै पऱ्यो, कसरी चामल 10 किलो बढ्यो? त फेरि सबै खनाउ त, फेरि सबै खनाउ कहाँ गर्न भयो भनेर सबै हामीले चामल खनायौँ। खनाएपछि फेरि राम्रो तरिकाले हामीले बाँड्यौँ, अनि फेरि 10 किलो चामल बढ्यो। त्यहाँदेखि हामीले एक प्रकारको खुल्दुली भयो। त्यो चामलको बोरामा 40-40 किलो 80 नै लेखेको छ। त्यो दोकाने मान्छे पनि छक्कै पर्यो, होइन 80 किलोको चामल त यो त, हेर्नुहोस् त यी 40 किलोको, मैले त 80 किलो चामल लिएको, 10 किलो चामल बढ्यो। तर पवित्र आत्माले मलाई प्रार्थना गर्नु, प्रार्थना बस्यौँ। प्रार्थनामा बसेपछि प्रभुले भन्नुभयो, तिमीहरूको सबै जो सामानहरू छ तिमीहरूले चेक गर्नु, मैले सब सामान बढाइदिएको छु भन्नुभयो। यो चाहिँ एकदमै सिरियस कुरा हो। जब हामीले चेक गऱ्यौँ, चिनी खानेकुरा सबै 2 किलो 3 किलो 4 किलो 5 किलो बढेको थियो। हेर्नु है, यो अचम्मको भयो। त्यहाँदेखि त अब रुवाबासी भयो, सबैजना मण्डलीहरू सबै पऱ्यो, त्यो हामीले बाँड्यौँ। त्यो देखेर त्यो चामल बाँड्ने त्यो दोकानको मान्छे छक्कै पर्यो। त्यो मान्छे छक्कै पर्यो, मैले यसो कहिले पनि देखेको थिइनँ, म त विश्वासी होइन, म त क्रिस्चियन होइन, तर कस्तो तपाईँले प्रभु मान्नुहुन्छ, मलाई पनि विश्वास भयो प्रभुप्रति, म पनि अब विश्वास भएँ त्यो मान्छेले। त्यहाँदेखि सकेर अब हामीले धन्यवादको सेवा गऱ्यौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जो प्रार्थना दिनुभयो, धन्यवाद। प्रभु फेरि के भन्नुभयो भने, हे छोरा, तिमीले बाँडेको सामानहरू त अब केही दिनमा सब सक्छ, सबै सक्छ, यिनीहरूको घर फेरि रितिन्छ। अब त्यो त फेरि अब थाहा छ मलाई, त्यो त बाँडेको त्यो त सक्छ। अनि हो प्रभु, केही दिनमा त चामल चिनी सबै बाँड सबै सक्छ।
त अब के गर्नुपर्ने प्रभु? अब फेरि पनि मैले रेजै गर्नुपर्ने हो कि फेरि मैले अरू जग्गा गएर पैसा माग्नुपर्ने हो कि फेरि चामल चाहिँ लिएर बाँड्नुपर्ने हो कि के गर्नुपर्ने? अब चिन्ता छ त्यसमा। अनि प्रभुले भन्नुभयो, छोरा यिनीहरूले मजाले आजदेखि खाओस्, अब यिनीहरूले सबै यिनीहरूले आजदेखि यिनीहरूले खाओस्, मजाले यिनीहरूले खाओस् र यिनीहरूले मजाले इन्जोय गरेर यिनीहरूले सबैले खाओस्। तर सकेपछि चाहिँ फेरि यिनीहरूको घरमा फेरि त्यो अनिकाल हुन्छ। र तैँले भन्, अब यिनीहरूको घरमा त्यो सकेपछि चाहिँ होल परिवारले 3 दिन चाहिँ पुरा फास्टिङ बसोस्, परिवारको नानी बाल बच्चा सबैले 3 दिन फास्टिङ प्रार्थना गरोस्। र 3 दिन फास्टिङ बसिसकेपछि चाहिँ त्यसको सेकेन्ड डेमा चाहिँ एकदम एप्रोप्रिएट अगमबानी आएको फेरि 3 दिन फास्टिङ बसिसकोस्। 3 दिन फास्टिङ बसिसकेको बादमा चौथो दिनमा चाहिँ कमानको ठुलो ठुलो मान्छेहरू आउँछ, म्यानेजरहरू आउँछ, अफिसर्सहरू आउँछ। अनि अचानक सेप्तीगुडी कमानको मान्छेहरूलाई बोलाएर चाहिँ एउटा मिटिङ राख्छ र मिटिङ राखेर चाहिँ घोषणा गर्छ, अब सेप्तीगुडी कमान चाहिँ भोलिदेखि खोलिन्छ। डल्लै सेप्तीगुडीको कमानको मान्छेहरू चाहिँ भोलि 8 बजेदेखि चाहिँ नोकरीमा काममा आउनु भनेर चाहिँ कमानको मान्छेहरूले चाहिँ घोषणा गर्छ। यो चाहिँ हजुरले लेखिराख्नु भनेर मैले भने है। एकदम एकुरेट अगमबानी आयो। सबै पहिला खानु, खाइसकेको बाद 3 दिन फास्टिङ बस्नु, सकेको बादमा चौथो दिन कमानको मान्छेहरू आउँछ, ठुला ठुला मान्छेहरू आउँछ, आएर सबैजनालाई बोलाउँछ। बोलाएर चाहिँ पाँचौँ दिनदेखि चाहिँ कमान खोलिन्छ, कहिले पनि कमान बन्द हुँदैन, यो चाहिँ हजुरको जीवनमा हुन्छ भनेर मैले डिक्लेरेसन गरेँ। चाहिँ डिक्लेरेसन गरेँ अनि सबैजना खुसी भयो, म पनि खुसी भएँ। उनीहरूले त्यो मैले लगेको चामलहरूबाट के कुरा पकाएर मलाई पनि खुवायो। म फर्केर आउँदै गर्दा 11-12 फिटभन्दा बेसी लामो भएको किङ कोब्राले मलाई खेदियो बाटोमा है। त्यो दिन थियो गर्मी महिनामा, किङ कोब्राले मलाई खेदियो, ठुलो स्नेकले मलाई खेदियो क्या त्यति बेला। अनि म चाहिँ साँपदेखि सानैदेखि डराउँदिनँ, भरि त्यसले मलाई खेद्छ, भरि म त्यसलाई खेद्छु। लास्टमा मैले त्यसलाई खेदेर 1 घन्टा जस्तो खेदेको मैले किङ कोब्रालाई जङ्गलमा खेदेर। यस्तो छिटो त्यो किङ कोब्रा, त्यसले ट्राई गर्छ भने मलाई ठुङ्ने, तर अब मेरो हातमा डन्ठा पनि छैन, ढुङ्गा जे पनि भेट्छु त्यसले 1 घन्टा जस्तो हाम्रो फाइट भयो। अनि लास्टमा गएर किङ कोब्रालाई मैले मारेर छाडेँ, हेर्नु मारेर छाडेँ। अनि फर्केर आएँ। अनि फर्केर आएर मैले परमेश्वरलाई धन्यवाद चढाएँ, प्रभुलाई धन्यवाद, यस्तो राम्रो थियो अगमबानी पुरा भयो। उनीहरूले खाइसक्यो, खाइसकेको बादमा 3 दिन फास्टिङ बस्यो उनीहरूले, होल परिवारले फास्टिङ बस्यो। बेलुकासम्ममा परिवारले इमान्दारीपूर्वक टक्कै चौथो दिनमा फास्टिङ बसेको सेकेन्ड डे 5 बजीतिर 2 गाडी आएछ, एसिस्टेन्ट म्यानेजरहरू अफिसर आएर डल्लैलाई बोलाएर चाहिँ उनीहरूले मिटिङ राख्यो। मिटिङ राखेर चाहिँ घोषणा गर्यो, भोलिदेखि चाहिँ 8 बजीदेखि सबै आउनु, तिमीहरूको कमान खोलियो भनेर चाहिँ घोषणा गरे। मलाई पास्टर मर्कुसले त्यो अपडेट गर्नुभयो। अनि पास्टर मर्कुसले जीवन सर कस्तो राम्रो गवाई भयो हाम्रो सेप्तेगढीमा र अति एकुरेटली अगमबानी पुरा भयो। एउटा धन्यवाद। त्यो कमान स्टार्ट भयो। कमान स्टार्ट भएपछि अहिलेसम्म त्यो कमान बन्द भएको छैन। पछाडि गएर हामीले फेरि अर्गनाइजेसन यताउता पैसा रेज गरेर हामीले 80-90 हजार खर्च गरेर त्यहाँ एउटा हामीले चर्च बनाएको छौँ अहिले। त्यहाँ राम्रो चर्च छ। त्यति मात्र होइन, सानो गल्लीबाट हामी जानु पर्थ्यो त्यो कमानमा जाँदाखेरि चाहिँ सानो सानो बाटोबाट जानु पर्थ्यो। फास्टिङ प्रार्थना बसेपछि के हुँदो रहेछ, के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट एकदमै राम्रो टेस्टिमोनी छ। सानो गल्लीबाट हामी जानु पर्थ्यो, साइकलमा जानु पर्थ्यो हामी। जस्तो त्यो कमान फास्टिङसँग चाहिँ कमान खोल्यो, कमान खोलेको एक महिनाभित्रमा यो इन्डियाको छ नि प्राइम मिनिस्टर योजना छ नि, प्राइम मिनिस्टर योजना आयो त्यहाँ। त्यहाँ आएर चाहिँ ठुलो दुईटा गाडी गुड्ने अलकत्राको सडक बनाइदियो। टक्कै खप्रेल मोडदेखि लिएर चाहिँ हाम्रो त्यो कमान टक्कै चर्चसम्म नै सरकारले बाटो बनाइदियो, बाटो आयो। अचम्मको त्यो घटना हामीलाई थाहा भयो। प्रभुलाई धन्यवाद। हाम्रो चर्चेसहरूलाई, हाम्रो अर्गनाइजेसनलाई प्रभुले पैसा रुपियाँ दिनुभयो। हामीले त्यति बेला भए पनि 80-90 हजारको हामीले चर्च बनायौँ त्यहाँ। राम्रो चर्च त्यति बेलाको समयमा बन्यो। त यो घटना जब जब म पढाउने गर्छु, याद गर्ने गर्छु, त्यो फास्टिङ कस्तो किसिमको फास्टिङ थियो। पहिला चाहिँ परमेश्वरले त्यो मण्डलीलाई सिकाउनको लागि, त्यो जग्गाको मान्छेहरूलाई सिकाउनको लागि चाहिँ अनिकाल पठाउनु भयो, एउटा फेमिन पठाउनु भयो। अनि फेमिन पठाइसकेको बादमा परमेश्वरले अनिकाल पठाइसकेको बादमा उनीहरूको घरमा खानपिनहरू सबै सकेपछि चाहिँ परमेश्वरले चाहिँ एउटा प्रफेट, एउटा अगमवक्ता, एउटा अगमवादिनी, यो बाइबलमा नै छ, परमेश्वरले अगमवक्ताहरू पठाउनु भएको, अगमवादिनी पठाउनु भएको। अनि परमेश्वरले मलाई त्यो जग्गामा पठाउनु भयो अगमवाणीसँग। पहिला रुन लगाउनु भयो, आँसु खसाउन लगाउनु भयो, अनि परमेश्वरले त्यहाँको स्थिति बताउनु भयो। पास्टरले त मलाई बताएको थिएन सेतेवरीको घटना, तर मलाई प्रभुले बताउनु भएपछि चाहिँ उनीहरूको घरमा खानापिना छैन रहेछ, उनीहरूको घरमा अनिकाल रहेछ भन्ने कुरा बताउनु। अनि परमेश्वरले अचम्म तरिकाले उनीहरूको फास्टिङको प्रार्थना सुन्नुभयो र परमेश्वरले कमान खोलिदिनु भयो। अब कमान खोलेपछि मान्छेहरू काममा जान्छ, काममा गएपछि प्रत्येक घरमा दुईजना तिनजना काम गर्ने हुन्छ। स्टिल उनीहरूको घरमा अहिले पनि उनीहरूको घरमा काम छ। अब काममा चाहिँ पैसा आउँछ, पैसा चाहिँ खानेकुराहरू आउँछ। त्यही कारणले गर्दा फास्टिङ प्रार्थना चाहिँ यस्तो खालको चाबी हो व्यक्तिगत क्रिस्चियन जीवनमा, परिवारमा, मण्डलीमा उपवास प्रार्थना बस्नु एकदमै आवश्यकको कुरा हुनुपर्छ। त यहाँ यो हजुरलाई थाहा भएको कुरा हो, ड्यानियलको च्याप्टर 9मा, च्याप्टरको यो 9 र 10 चाहिँ हजुरले यसलाई राम्रो अध्ययन गरिबस्नु पर्ने हुन्छ। यो प्रायः सबलाई थाहा भएको कुरा हो। डानियलले प्रायः जस्तो यहाँ म 9बाट म पढेर सुनाउन चाहन्छु। च्याप्टर 9 को 1 2 3 1 2 3 4 सम्म म पढेर सुनाउन चाहन्छु पहिला, ल। अनि 10 लाई। अहसुरसको छोरा दाराको प्रथम वर्षमा जो मादी वंशका थिए र बेबिलोनी राज्यका शासक तुल्याएका थिए, उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी घसी प्रार्थना र अर्जबिन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। मैले पाप स्वीकार गरे, परमप्रभु मेरो परमेश्वरलाई प्रार्थना गरे। दानियलले एक दिन, अब यस्तो कागजको बाइबल त होइन, अहिले पनि इजरायलतिर जाँदाखेरि छालामा बाइबल हामी पाउँछौँ। छालामा त्यहाँ प्युर छालामा बाइबल म्युजियमतिर राखेको छ, त्यो त फोटो खिच्नु पनि दिँदैन। त्योभन्दा अझ अगाडि त स्टोनमा बाइबल थियो भनेर मोसाको कुराहरू हामीलाई थाहा भयो। र जे होस् अहिले हाम्रो साथमा बाइबल आइपुगेको छ। यर्मिया दानियलले त्यो समयमा कस्तो खालको बाइबल पढ्दै थियो थाहा छैन, सायद छालामा लेखिएका बाइबल उसले सायद पढ्दै थियो होला। तर उसले के पढ्दै थियो भन्दा उसले यर्मियाको पुस्तक पढ्दै थियो। दानियलले यर्मियाको पुस्तक पढ्दै थियो। यर्मियाको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ उसले के पायो भन्दाखेरि चाहिँ अब यरूशलेममा चाहिँ 70 वर्षसम्म चाहिँ यरूशलेम चाहिँ के हुनेछ, एकदमै उजाड हुनेछ, एकदमै उजाड हुनेछ, एकदमै उजाड हुनेछ। ल अब हामीलाई कोही अगमवक्ताहरू आएर हाम्रो फ्यामिलीमा तिमीहरूको घरमा अब उजाड आउँदैछ, तिमीहरूको घरमा फ्यामिन आउँदैछ, तिमीहरूको घरमा अब समस्या आउँदैछ, तिमीहरूको घरमा प्रब्लम्स आउँदैछ, तिमीहरूको घरानामा 10-12 वर्ष अनिकाल आउँदैछ भनेर हामीलाई भन्यो भने हाम्रो हालत के हुन्छ होला? अगमवक्ताले आएर भन्यो भने, अगमवादीले भन्यो भने हामी त रुन थाल्छौँ, त्यति बेला विलाप गर्न थाल्छौँ, हामी अटेर गर्दैनौँ। अनि यहाँ दानियलले यर्मियाको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ 70 वर्षसम्म चाहिँ अब यरूशलेममा चाहिँ उजाड निराश आउँछ, नैराश्यता आउँछ भन्ने अगमबानी आयो। अनि अगमबानी आएपछि चाहिँ दानियल चाहिँ एकदमै चिन्तित भयो, एकदम चिन्तित भयो। हाम्रो फ्यामिलीमा, मण्डलीमा, परिवारमा समस्या बाधा आउँदाखेरि हामी चिन्तित भएनौँ भने नि हामी पशु सरह नै हो, हामी पशुहरू भन्दा पनि हुन्छ। हाम्रो फ्यामिलीमा अनिकाल आउँदैछ, हाम्रो मण्डलीमा समस्या आउँदैछ, हाम्रो घर परिवारमा समस्या आउँदैछ, हाम्रो घरमा एकदम ठुलो प्रहार आउँदैछ, हाम्रो घरमा चाहिँ ठुलो समस्या आउँदैछ भनेर हामीलाई थाहा भएपछि हामी चिन्तित भएनौँ भने चाहिँ आत्मामा चिन्तित भएन भने चाहिँ हामी पशु नै हो, पशु सरह हो। किनभने कुकुर, कुखुरा, बाख्रा, गाईहरूलाई थाहा हुँदैन चिन्ता भनेको के हो। तर हामी पशु होइनौँ। दानियल पशु थिएन। दानियल एकदमै हाई अलर्टमा, सेन्सिटिभ भयो, स्पिरिटमा सेन्सिटिभ, एकदमै सेन्सिटिभ भयो, सतर्क भयो आत्मामा। अनि क्रिस्चियनहरू चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ आत्मामा। हामी केयरलेस लाइफ, हामी कम्प्रोमाइजको जीवन, हामी आज जेसुकै भइबसोस् भन्ने हामी जाति नै हामी होइन। हामी एकदम सेन्सिटिभ हुनुपर्छ। मण्डलीमा के हुनेवाला छ, मण्डलीमा के हुँदैछ, मेरो जीवनमा के हुँदैछ, मेरो परिवारमा के हुनेवाला छ भनेर हामी सेन्सिटिभ बहुत हुनुपर्छ। हामी स्पेसली अझ हामी बाबुहरू एकदम सेन्सिटिभ हुनुपर्छ, किनकि आशिष चाहिँ बाबुबाट सर्दै आमा नानीहरूमा आउने गर्छ। अनि मलाई खुसी लाग्छ, डानियल चाहिँ एकदम सेन्सिटिभ अगुवा थियो। He was so sensitive leader. अनि मलाई लाग्छ यो डानियलको पुस्तक त त्यति बेला डानियलले जस्तो यो यर्मियाको पुस्तक त थुप्रैले पढेको थियो होला, पढ्दै थियो होला, तर अरूलाई कुनै पनि चिलाइ कराइ छैन। तर यो डानियलले चाहिँ जब यो पढ्यो, my God, अब 70 वर्ष हाम्रो यरुसलेममा चाहिँ उजाड आउने रहेछ, उजाड उजाड। अब यो चैत वैशाख आउँदैछ, अब उजाड है, चारतिर सुक्खा, चैत वैशाख ड्राई है, चारतिर हरियाली। अमेरिकातिर त झन् आगोहरू लाग्दैछ, कहाँ कहाँ आगो लाग्छ है, दार्जिलिङतिर अस्ति चिया कमानतिर आगोहरू लाग्यो। सब रमाइलो लाग्छ उजाड। उजाड हामीलाई हतपत मन, यो चैत वैशाख हामीलाई मन पर्दैन, हावा चल्छ, पतझड एकदम मात्रामा हुन्छ, हरियाली हराएर जान्छ। स्पिरिचुअल उजाड बहुत नराम्रो, स्पिरिचुअल फेमिन, स्पिरिचुअल उजाड एकदमै नराम्रो। सुक्खा हुन्छ कोही क्रिस्चियनहरू, सुक्खा ड्राई, एकदम ड्राई, एकदम ड्राई हुन्छ। क्रिस्चियन चाहिँ ड्राई। डानियल चाहिँ ड्राई थिएन, डानियल एकदम सेन्सिटिभ थियो। प्रभु अब हाम्रो यरुसलेममा चाहिँ निराशताको कुराहरू आउने रहेछ भने चाहिँ अरूले कसरी, अरूले के कुरो लियो, तर डानियल चाहिँ स्पिरिटमा सेन्सिटिभ थियो, एकदमै मात्रामा सतर्क थियो। अनि उसले अब चाहिँ बिजोग हुने रहेछ यरुसलेममा, म पनि बस्छु, मेरो घराना पनि बस्छ, हामी सबैजना बस्छौँ यरुसलेममा। अब बिजोग हुने रहेछ, परमेश्वरबाट निराशको कुरा आयो भने भनेपछि चाहिँ उसले त्यहाँदेखि चाहिँ फर्स्ट स्टेप के गरेको छ भने यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। अब चारो केही छैन। उहिलेको पुरानो नियममा चाहिँ लिटरली लुगा च्यात्थे विश्वासीहरूले। पहिलाको क्रिस्चियनहरूले चाहिँ लुगा पुरै च्यात्थे, भराङ फुडुङ लुगा च्यातेर भारपुर च्यातेर खरानी नै घस्थे पहिलाको विश्वासी। पुरानो विश्वासीहरूले चाहिँ एकदमै धुलो सुलो लगाएर, माटो साटो लगाएर, खरानी घसेर लुगा च्यातेर एकदमै उनीहरू चाहिँ पुरै लिटरली च्यात्थ्यो एकदमै मात्रामा। अहिले हामी नयाँ नियममा त्यो कुरा गर्नु हामीले पर्दैन। हामीले हाम्रो हृदय फटाउने, मुटु फटाएर प्रार्थना गर्ने कुराहरू हामी बुझ्छौँ नयाँ नियममा आएर। अनि उसले सबैभन्दा फर्स्ट उसले हल्ला पनि गरेन क्रिस्चियनहरूलाई गएर, चर्चलाई, हाम्रो यरुसलेममा हेर उजाड आउने रहेछ है, अब तिमीहरू के गर्छौ, तिमीहरूले के गर्छौ, अब हेर तिमीहरूको पापले गर्दाखेरि होला, तिमीहरूको अधर्मले गर्दा होला। हल्ला गरेन उसले गएर चारतिर हल्ला उसले ढोल उसले पिटेन गएर। उसले त्यति बेला सेन्सिटिभ राख्नु, मेरो कर्तव्य के हो त अगुवा भएर, मेरो कर्तव्य एउटा के हो क्रिस्चियन भएर भने उसले सेन्सिटिभ दिएपछि चाहिँ उसले फर्स्ट के काम गर्यो, उसले आफै पहिला फास्टिङ बस्यो। उसले सेल्फ डिसाइड गर्यो म फास्टिङ बस्छु। अनि उसले फास्टिङ बसेपछि चाहिँ उसले भाङ्रा ओढेर एकदम मात्रामा खरानी घसेर लुगाहरू च्यातेर उसले सुरु गरे परमेश्वरसँग अर्धविन्ती गर्नु। प्रार्थना र अर्धविन्ती भनेको चाहिँ prayer and intercession is different. प्रार्थना लगभग आफ्नो लागि गरिन्छ, आफ्नो परिवारको लागि गरिन्छ, तर इन्टरसिड गर्ने भन्ने कुरा, अन्तर्विन्ती भन्ने कुरा अरूको लागि गरिन्छ। अनि इन्टरसिड गर्ने मान्छेहरूले चाहिँ 25 घण्टा, 30 घण्टा, 40 घण्टा प्रार्थना गर्दा केही लाग्दैन। त्यही भएर हामी चाहिँ धेरैपल्ट प्रेयर अनि इन्टरसेसन दुइटै शक्तिका लागि हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना आफ्नो लागि गरिन्छ, तर इन्टरसिड भन्ने कुरा चाहिँ हामी अरूको लागि गर्ने गर्छौँ हामी। अनि यहाँ चाहिँ दानियलले चाहिँ आफ्नो लागि पनि प्रार्थना गरेको छ, अरूको लागि उसले अर्ज बिन्ती सुरु गरेको छ। अनि उसले स्टेप के गर्छ, फर्स्ट स्टेपले फास्टिङ, स्पेसल कुरामा एउटा स्टेप फास्टिङ हो। त्यसको बादमा उसले प्रेयर सुरु गर्यो, प्रार्थना बादमा उसले अन्तर्विन्ती सुरु गर्यो। अनि ऊ परमेश्वरतर्फ फर्केपछि चाहिँ उसले फर्स्ट काम गरेको बादमा चाहिँ उसले सेकेन्डमा चाहिँ उसले आफ्नो पाप स्वीकार गरेको छ। मैले मेरो पाप स्वीकार गरेँ, मैले मेरो आफ्नो पाप स्वीकार गरेँ। अलिक तल तल हामी पढ्दै जान्छौँ भने चाहिँ त्यहाँनिर हामीले पाप गर्यौँ, पहिला मैले पाप गरेँ, त्यसमा त हामीले पाप गर्यौँ भनेर भनेको छ। उसले आफ्नो पाप स्वीकार गरेको छ, परिवारको पाप स्वीकार गरेको छ, त्यस बादमा हामीले पाप गर्यौँ भनेर चाहिँ स्वीकार गरेको छ। अनि यहाँबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ नैराश्यताको कुराहरू, समस्याको कुराहरू, प्रब्लम्सको कुराहरू धेरैपल्ट आँधी र तुफान स्पेसल कुराहरूमा एउटा कुरा चाहिँ परमप्रभुले ल्याउनुहुन्छ भन्दा चाहिँ त्यो चाहिँ पापको कारणले गर्दाखेरि आउँछ भन्ने कुरा बुझिन्छ यहाँबाट। यहाँ चाहिँ यही कुरा बुझिन्छ, यहाँ यही कुरा बुझिन्छ यरुसलेमले किन मन दुखाएको थियो परमेश्वरलाई, यरुसलेमलाई किन यति साह्रो ड्राई सुक्खा आत्मिक सुक्खा कुराहरू परमेश्वरले ल्याउनु बाध्यता भयो भनेदेखिलाई चाहिँ यरूशलेमको मान्छेले चाहिँ पाप गरेको पक्का पनि थियो र नै सुक्खाग्रस्त कुराहरू आए। जब हामी युएलमा पनि हेर्छौँ, युएलको पुस्तक हामी नपढाउँ अहिले, युएलको 1-2 अध्यायमा हेर्दाखेरि चाहिँ युएलको 1:12, 2:13-14 पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ उपवासको कुराहरू छ। अनि त्यहाँ उपवासको कुरा के छ भने त्यहाँ युएलले भनेको छ, हेर तिमीहरूले तिमीहरूको नानीहरू, बालबच्चाहरू, तिमीहरूको बुढौलीहरू सबैजनाले तिमीले उपवास घोषणा गर भनेको छ। बालबच्चादेखि वृद्धसम्म घोषणा गर भनेर भनेको छ। हामीलाई थाहा छ बाइबल अध्ययन गर्ने मान्छेहरू हामी हो। किन भन्दाखेरि चाहिँ युएलको समय पनि सेम अनिकाल परमप्रभुले पठाइदिनु भएको थियो। त्यहाँ चाहिँ चार किसिमको फट्याङ्ग्राहरू परमेश्वरले सलहहरू पठाइदिनु भएको थियो। फट्याङ्ग्रा भनेको चाहिँ ग्रासहोपर हो, सलह चाहिँ लोकस भन्छ अङ्ग्रेजीमा, लोकस्टहरू। लोकस अब अहिलेकोलाई थाहा छ कि छैन लोकस सलह भनेको? कलालाई अलिअलि थाहा छ, नानालाई थाहा छ सलह है, नानालाई थाहा छ सलह, कलालाई थाहा छ सलह थाहा छैन। सुरेश भानेशलाई थाहा छ सलह, हिरो सलह थाहा छ, हामीलाई राकेशलाई पनि थाहा छ सलह, प्रभातलाई थाहा छैन सलह, यो सानै हो थाहा छैन, जोयलाई थाहा छ सलह। पहिला पहिला आमासँग म काम गर्दाखेरि, बारीमा काम गर्दाखेरि चाहिँ कला एकछिन अँध्यारो हुन्थ्यो कि अँध्यारो हुन्थ्यो, आकाश चट्टै अँध्यारो हुन्थ्यो, घाम छेडिन्थ्यो अलिक। अनि आमा के हो भनेर मैले सोध्थेँ, सल हौ सल सल। लाख लाख सलहरू पहिला उड्थ्यो। अनि मैले धेरैपल्ट देखेको छु खेती गर्दाखेरि चाहिँ सलहले घाम छेड्थ्यो क्या त्यति बेला। अहिले चाहिँ अब यो इन्डियामा धेरै किसिमको यो दबाईहरू हाल्छ विभिन्न खेतीपातीमा, त्यो दबाईले गर्दाखेरि पनि त्यो सलहहरू चाहिँ अब किरा फट्याङ्ग्राहरू मरेको जस्तै मर्छ क्या। अहिले पनि अस्ट्रेलियामा, अहिले पनि अमेरिकामा र अफ्रिकामा चाहिँ त्यसरी नै सलहहरू उठ्छ। सलहलाई चाहिँ अनिकारी किरा पनि भनेर भन्छ सलहलाई चाहिँ। अनि बाइबलमा चार किसिमको सलह, यो बाइबल यहाँ चाहिँ छैन, मेरो पुरानो बाइबल मैले लेखेको छु। जब बाइबलमा टोटल पाँचवटा सलह छ, पाँचवटा सलह छ। मेरो पुरानो बाइबल अहिले म लिएर आउँछु कि माथि मैले लेखेको छु। जब पाँचवटा सलहहरू छ, तीमध्येमा चार किसिमको सलह चाहिँ परमेश्वरले योएलको पुस्तकमा पठाइदिएको छ। चार किसिमको सलहले खत्तम गरिदिएको छ, पुरापुरी खेतीपातीहरू खत्तम गरिदिएको छ। अनि मान्छेहरू भोकले मर्न थालेको छ। अनि त्यो सलह पठाउने परमेश्वर नै थियो। परमप्रभुले भन्नुभएको छ सलह मैले पठाएँ भनेर योएलको पुस्तकमा। अनि एउटा कुरा याद गर्नुपर्ने, जब जब हामी पाप गर्छौँ, जब जब हामी अधर्म गर्छौँ, जब जब हाम्रो जीवनमा पाप र अधर्महरू आउँछ, परमेश्वरले नै सलहहरू पठाउनुहुन्छ हाम्रो घरमा, हाम्रो फ्यामिलीमा, मण्डलीमा सलहहरू पठाउनुहुन्छ, बर्बाद गर्छ त्यसले। अनि यसलाई म भोक कस्तो हुँदो रहेछ, यसलाई तृष्णा कस्तो हुँदो रहेछ, यसलाई नाङ्गोपन कस्तो हुँदो रहेछ, यसलाई अनिकाल कस्तो हुँदो रहेछ जिन्दगीमा, यसलाई जिन्दगीमा रोग कष्ट के हुँदो रहेछ म पठाउँछु। परमप्रभुले पठाउनुहुन्छ धेरैपल्ट, याद गर्नुपर्ने यो चाहिँ एकदम हामीले याद गर्नुपर्छ। परमेश्वरले त्यसै पठाउनुहुन्न, केही न केही हाम्रो जिन्दगीमा कमजोरी कुराहरू हुन्छ, परमेश्वरलाई मन नपरी परमप्रभुले पठाउनुहुन्छ। तर अचम्मको कुरो चाहिँ के छ भने परमेश्वरलाई थाहा हुन्छ यसको पेटमा चामल छैन, यसको घरमा चामल छैन, यसको घरमा अब नुन पनि तेल पनि छैन, यसको घरमा केही छैन भनेर प्रभुलाई थाहा हुन्छ। अब मैले सृष्टि गरेको मेरो मान्छे अब भोकले मर्दैछ, अब मर्न लागेको छ भने थाहा हुन्छ परमेश्वरलाई। मारी चाहिँ हाल्नु चाहनुहुन्न उहाँले, मारी चाहिँ हाल्नु चाहनुहुन्न। अनि हाम्रो परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हो, दाहिने गालामा ड्याम हिर्काएर देब्रे गालामा चाहिँ सुमसुमाउँदै गर्ने परमेश्वर हुनुहुन्छ। यो त हामी पुरानो विश्वासीहरूलाई अब थाहा भएको कुरा हो। त यहाँ आउँदाखेरि जबकि त्यसको बादमा योएल अगमवक्ताले 1:12-13 मा 2:13, 12, 13, 14 पदमा एकदमै महासभा बोलाऊ, उपवासहरू बस, उपवासको लागि घोषणा गर भनेको छ। अनि सबैजना उपवासहरू बसेको छ, विलापहरू गरेको हामी पाउँछौँ योएल अगमवक्ताको पुस्तकमा पनि। त यहाँ आउँदाखेरि फेरि म ब्याक टु डानियलमा आएँ। डानियल यहाँ के गरेको छ, उपवास प्रार्थनाहरू बसेको छ। अनि उसले 21 दिन डिक्लेयर गरेको छ। हेर्नु है, 21 दिन डिक्लेयर गरेको छ। अब म फेरि जम्प गरेर अलिक तल उसले लेखेको छ यहाँ 9:5 चाहिँ हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र हामी बागी बनेका छौँ, हामी तपाईँको आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ भनेर भनेको छ। यहाँ पुरापुरी डानियल फेथफुल एउटा अगुवा, एकदमै फेथफुल अगुवा दानियलले, एकदमै फेथफुल अगुवा, उसले मैले गरेको गल्ती प्रभु म मानिलिन्छु, उसले स्वीकार गरेको छ। अनि अझै उसले रिस्क लिएर हामी सबै घरानाले, हाम्रो जातिले पाप गर्यौं, हामी बागी भयौं, तपाईँको वचनबाट हामी अलग बस्यौं भनेर उसले स्वीकार गरेको हामी यहाँ पाउँछौँ। पहिला आई भन्ने शब्द चलाएको छ, पछि गएर वी भन्ने शब्द चलाएको छ। त्यति मात्र होइन, उसले 21 दिनसम्म एउटा सेक्रिफिसियल फास्टिङ बसेको छ। 21 दिनसम्म सेक्रिफिसियल प्रार्थना गरेको छ। 21 दिनसम्म म मेरो जीवनमा केही पनि मुखमा नहालिकन, बाइबल भित्रले भन्दछ दानियलले चाहिँ केही न केही बेलुका लिक्विड चाहिँ खायो होला भन्ने चाहिँ कतिले लेख्दछ। बाइबलमा केही नखाने प्रभु यीशु मसीह, एलिया अनि मोसा हो, केही नखाइकन वान ड्रप मुखमा पानी नहालिकन प्रार्थना गर्ने यीशु मसीह, एलिया र मोसा भनेर बाइबल भित्रले भन्दछ। अनि म बिलिभ गर्छु त्यसलाई। तर दानियलको बारेमा चाहिँ बाइबल भित्रले केही न केही लिक्विड चाहिँ खायो यो व्यक्तिले, दानियलले बेलुका बेलुका भन्ने पनि गर्दछ। तर यहाँ दानियल जो 21 दिन उपवास प्रार्थना बसेको हामी यहाँ पाउँछौँ। 10मा म पढ्दैछु। 10मा उसले भन्छ, 10:2मा, त्यस बेला म दानियल 3 हप्तासँग शोक गर्दै रहेँ। म दानियल 3 हप्ता भनेको 21 दिन शोक गर्दै रहेँ भन्छ। हेर्नुहोस् त, अहिले चर्चमा पास्टर्सहरू, अगुवाहरू, पास्टर्नीहरू, चर्चको अगुवाहरू, अहिले चर्चमा नि शोक गर्ने अगुवा पाउनु एकदम गाह्रो छ। अहिले मण्डलीको लागि शोक गर्ने, देशको लागि शोक गर्ने, परिवारको लागि शोक गर्ने पाउनै गाह्रो पर्यो अहिले। धेरैजना पास्टर्सहरूको, पास्टर्नीहरूको, अगुवाहरूको आँखामा वान ड्रप आँसु धेरैपल्ट देखिँदैन। एकदम ड्राई अगुवाहरू भएको छ अहिले धेरै ठाउँतिर, आँसु निस्किँदैन धेरैपल्ट। तर यहाँ दानियलले भन्छ 3 हप्तासँग म शोक गर्दै रहेँ भनेको चाहिँ रिपेन्ट, बेलाप गर्दै लगे भनेर उसले भन्दछ। मैले कुनै मिठो खाना खाइनँ, मैले कुनै पनि मिठो खाना खाइनँ, न मासु न दागमत मेरो मुखमा पर्यो। 3 हप्ता नबित्नेसम्म मैले कुनै पनि किसिमको तेल समेत पनि मैले आफ्नो शरीरमा लगाइनँ भनेर उसले भन्दछ। यहाँ त्यति साह्रो फेथफुली उसले परमेश्वरसँग आफ्नो जीवन समर्पण गरेर उसले प्रार्थना गरेको छ दानियलले 21 दिनसम्म। अनि यहाँ हामी हेर्छौँ 21 दिन प्रार्थना गर्दै गर्दा यो मान्छे 21 दिनमा चाहिँ लडेको छ। यो मान्छे लडेको छ, प्रार्थना गर्दै गर्दा है लडेको छ। म अलिकति 20-20बाट पदबाट भन्दैछु म। यहाँ यसरी 7 नम्बर पढ्दैछु। म दानियलले मात्र त्यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्। हेर्नु त ल, यहाँ हेर्नु त, अब उपवास बस्दा अरू पनि यहाँ कोही उपवास प्रार्थना बस्ने मान्छे थियो कि थिएन भने यहाँ देखिन्छ। तर मलाई लाग्छ अरूले पनि बसेको थियो कि। म दानियलले मात्र त्यो दर्शन देखेँ, मसँग भएको मानिसले त्यो देखेन। Two kinds of the Christian. परमेश्वरको प्रकाश देख्ने, परमेश्वरको दर्शन देख्ने क्रिस्चियन र नदेख्ने क्रिस्चियन। यहाँ चुनौतीको कुरा छ। म दानियलले मात्रै त्यो दर्शन मैले देखेँ भनेर भन्दछ, मसँग भएका मानिसले त्यो देखेन। अनि आज धेरैवटा चर्चको मान्छेहरूले, चर्चको अगुवाहरूले दर्शन देख्दैन, परमेश्वरले देख्दैन। तर दानियलले चाहिँ परमेश्वरको दर्शन देखेको हामी पाउँदछौँ। तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर लुके भन्छ। हेर्नु त, भागेर लुके भन्छ। त्यति बेलाको मान्छेहरू भागेर लुके भन्छ। यसकारण म त्यस महान दर्शन हेर्दै हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ। ममा कुनै बल बाँकी रहेन। मेरो अनुहार मरेतुल्य पहेँलो भयो र म असहाय भएँ। तब तिनले बोलेको मैले सुनेर, जसै मैले तिनको कुरा सुने, म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ। यो ट्रान्सलेसन अलिक राम्रो छैन यो बाइबल, तर पुरानो यो ट्रान्सलेसन, त्यो ट्रान्सलेसन त्यो बनाइदिनु त एकछिन राकेश मलाई। यो ट्रान्सलेसन हेर्नु त हामी 10को, यो ट्रान्सलेसन यो एकदमै राम्रो छ। 10:10बाट म पढ्दैछु र 10:10बाट 81 तब तिनी बोलेको मैले सुने, औ जब मैले त्यो सुने तब म भुइँमा अचेत अवस्थामा लडेँ भन्छ। यो ट्रान्सलेसन राम्रो छ, अचेत अवस्थामा लडेँ भन्दछ यो बाइबलले चाहिँ। यसले मस्त निन्द्रामा परे भनेर लेखेको छ। अलिकति अचेत अवस्थामा लड्नु र मस्त निन्द्रामा पर्नुको डिफरेन्ट हुन्छ, धेरैपल्ट धेरै डिफरेन्ट हुन्छ। यो ट्रान्सलेसन एकदम राम्रो छ। मैले त्यो सुने तब म भुइँमा अचेत अवस्थामा लडेँ। एक्कासी एउटा हातले मलाई समात्यो र मलाई मेरो हात र घुँडामा उभिन लगायो।
तिनले मलाई भने, हे दानियल, अति प्रिय मानिस, मैले तिमीलाई भनिरहेको वचनहरूमा ध्यान देऊ र जहाँ तिमी छौ त्यहाँ खडा हौ, किनकि अहिले म तिमी कहाँ पठाइएको छु। जब तिनले यो कुरा भनिसके तब म थरथर काम्दै खडा भएँ र तिनले मलाई भने, हे दानियल, नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दीन भएको पहिलो दिनदेखि नै म तिम्रो प्रार्थना सुनाइ भएको छ। म तिनीहरूकै जवाबमा आएको हुँ। तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेँ। मुख्य कुमारहरू मध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए। औ भविष्यमा तिम्रो जातिलाई के हुनेछ सो म तिमीलाई बताउन आएको छु, किनभने म यो पनि ती दिनहरूलाई संकेत गर्ने एक दर्शन हो। यो एकदम राम्रो बाइबल, यो बाइबल प्रायः जस्तो राम्रो छ है, यो ट्रान्सलेसन एकदम राम्रो छ। यो मिस्टेरियस कुरा हरेक पास्टर्सहरूले, पास्टरले, एल्डर डिकनहरूले हामीले बुझ्नुपर्छ यो च्याप्टरलाई, यो 9 र 10 च्याप्टरलाई। ल हजुर, जतिजनाले प्रकाश पहिल्यै पाउनु भएको छ, प्रभुलाई भय होस्, नयाँले राम्रो बुझ्नु परेको छ। दानियलले 21 दिन स्टार्ट गरे प्रार्थना। 21 डेज उसले स्टार्ट गर्दाखेरि उसले दुई तरिकाको प्रार्थना गरेको छ। एउटा चाहिँ आफ्नो निम्ति प्रार्थना सुरु गर्यो, अरूको लागि अर्जी बिन्ती सुरु गरे उसले। तर केसँग भन्दाखेरि विलापको साथमा, शोकको साथमा, उसले रिपेन्टेन्सको साथमा, आँसुको साथमा उसले के गर्यो? अर्जी बिन्ती सुरु गरे शोकको साथमा। इभन उसले खानेकुरा सबै बन्द गर्यो, खाना केही कुरो उसले खान भनेर भन्दछ। अनि लगभग 21 डेज पुग्दाखेरि चाहिँ यो मान्छे लडेको छ, यो मान्छे बेहोस भएको छ 21 दिन। अनि प्रायः जस्तो म सोध्ने गर्छु फास्टिङ प्रार्थना पढाउँदाखेरि स्टुडेन्टहरूलाई, तिमीले अहिलेसम्म कति दिन उपवास प्रार्थना बस्यौ? सोध्छु 40 दिन, 21 दिन, 15 दिन, 20 दिन, 30 दिन, 60 दिन सोध्छु म। कसैले हात उठाउँछ, कतिले हात उठाउँदैन। तिमीहरू को को लडेको छौ भनेर उठाउँछु म सोध्छु, कोहीले पनि हात उठाउँदैन म लडेँ भनेर, कोहीले पनि उठाउँदैन। छक्कै पर्छ, उपवास प्रार्थना गर्दाखेरि पनि मान्छे लड्छ र भनेर सोध्छ धेरैजना। त्यो लेभलको क्रिस्चियनहरू अहिले छ। अनि म दुईटा टेस्टिमोनी भन्छु जहिले पनि। एल्डर पुरन सुब्बा सिमुटेराको 3 ताक पेन्टेकोस्टल चर्चमा हुनुहुन्थ्यो हामीसँगै। 10 दिन 10 रात नन स्टप प्रार्थना गर्दाखेरि चाहिँ साथी के अरे एल्डर बा चाहिँ बाथरुममा लडेको, हाम्रो पनि लडेको। अनि उहाँको भाइ जेरोम हो नि होइन, एल्डर पुरनको भाइ नाम के हो? भाइ जेम्स, सिमोन, जेरोम, सिमोन।
चेरी दिदी क्या
सिमोनले चाहिँ बाथरुममा उहाँलाई समाल्नु भएको 10 दिन र 10 रातमा चाहिँ उहाँ बेहोस भएर लडेको। त्यो चाहिँ मलाई राम्रो थाहा छ, त्यो म त्यति बेला त्यहीँ नै थिएँ। मेरो 3 दिन 3 रात उपवास प्रार्थना बस्दाखेरि सायद तिमी त प्रभु आएको थिएनौ होला। म चाहिँ 2 दिन 3 दिन 3 रात उपवास बसेर मेरो लास्ट डेमा चाहिँ 2:30 बजी म लडेको, घरको तालामाथि म लडेको। त्यति बेला जोएल कहाँ थियो?
पुरानो घरमा।
पुरानो घरमा म तालामाथि लडेको, राम्रो म लडेको। 3 days 3 night continue उपवास प्रार्थना बस्दा चाहिँ म 2.5 दिनमा लडेँ, एकदमै लडेँ। अनि के जुसहरू खुवाएँ मलाई नि, जुसहरू के खुवाएँ। मेरो जीवनमा त्यो गवाई छ। 40 डेजहरू बस्दाखेरि म लडेको छुइनँ, तर म 3 दिन 3 रात रोइ रोइ प्रार्थना त म चाहिँ लडेको फास्टिङ बस्दाखेरि। दानियल 21 दिनमा लडेको छ, 21 डेजमा लडेको छ। अनि 21 डेजमा लडेपछि चाहिँ नि एउटा अचम्म कुरा के छ भने, यो मान्छे लडेको बादमा, बेहोस भएको बादमा नि यो मान्छे त्यतिकै मान्छे मरेर गयो, यो मान्छे 21 दिन उपवास प्रार्थना बसेर मरेर गयो भनेर त्यो यस्तो इतिहास लेख्नु परमेश्वरले चाहनु भएन। राम्रो सुनिराख्नुपर्छ है, यो हामीले एकदम राम्रो सुनिराख्नुपर्छ। परमेश्वरले यस्तो कालो कथा, नराम्रो कथा लेख्नु चाहनुहुन्न उहाँले। के भयो भन्दाखेरि चाहिँ 21 दिनको बादमा यो मान्छे लड्यो। लडेपछि एकजना व्यक्ति यहाँ आएको छ। अनि व्यक्ति आएर चाहिँ यो मान्छेलाई के गरेको छ? सम्हालेको छ। 81 एउटा हातले मलाई समात्यो। 81 सुडनली ऊ लडेपछि चाहिँ एउटा हात आएर मलाई समात्यो र मलाई मेरो हात र घुँडामा उभिन लगाए भन्छ। यो स्पिरिचुअल रेभलेसन है, यो अनुभव हामीले गर्नुपर्छ एकचोटि। हाम्रो थुप्रो अनुभवहरू होला जिन्दगीमा, तर स्पिरिचुअल अनुभव छैन भने चाहिँ नि एकदमै सुक्खा क्रिस्चियन भन्दाखेरि हुन्छ। क्रिस्चियन जीवन चाहिँ वर्ड हो, परमेश्वरको वचनलाई पढ्नु र बिलिभ गर्नु र यस अनुसार जिउनु। अर्को चाहिँ एक्सपिरियन्स हो। हरेक क्रिस्चियनले अनुभव गरेन भने नि, हरेक पास्टर, एल्डर, अगुवा, बिलिभरले अनुभव गरेन भने ड्राई क्रिस्चियन भन्छु म त्यसलाई। मान्छेले मलाई जेसुकै भनौँ, सुक्खा क्रिस्चियन। ठुलो ठुलो डिग्री पनि होस् मान्छेको जीवनमा, अनुभव पनि होस्, ठुलो ठुलो अनुभव पनि होस्, डिग्री पनि होस्, त्यो अनुभवमा जानै पर्ने हुन्छ। यो मान्छेले एउटा यस्तो दामी अनुभव गरेको छ। यो मान्छे जब बेहोस भएको थियो, एउटा हात आयो, अनि हात आएर चाहिँ हात र घुँडामा उभिन लगायो भन्छ। त्यहाँदेखि हे दानियल भन्दैछ त्यो मान्छेले, हे दानियल अति प्रिय मानिस भनेको छ है, अति प्रिय, प्रिय पनि भनेको छैन, अति प्रिय मानिस भनेको छ। हामीलाई कसले अति प्रिय, हामीलाई सायद कसैले चाहिँ डियर फ्रेन्ड भनेर भन्छ होला, तर अति भन्दाखेरि चाहिँ के शब्द लगाउँछ? अति भन्दाखेरि के कुन शब्द लगाइन्छ प्रभाव? अति भन्दाखेरि चाहिँ my beloved friend, my dearest friend. फास्टिङमा त सुन्नु यो ग्यास हुन्छ है,
होइन, हुँदैन, फ्रेस हुन्छ नि त, ल्याउनुहोस् एक गिलास।
यता उता उता
फ्रेस हुन्छ नि।
एकछिन ल। त यहाँ दानियललाई पहिला यो मान्छे को आयो यहाँ अहिले, उसले अति प्रिय पहिला भनेको छैन, तर अति प्रिय भनेर भन्ने शब्द यहाँ चलाएको छ। अति प्रिय दानियल, प्रिय मानिस भनेको छ। हे दानियल अति प्रिय मानिस, मैले तिमीलाई भनिरहेको वचनहरूमा ध्यान देऊ, जहाँ तिमी छौ त्यही खडा हो। हेर्नु है, लडेकै जग्गामा खडा हो भन्दैछ। जहाँ लडेको छ तिमी त्यही खडा हो, खडा हो, किनकि अहिले म तिमी कहाँ पठाइएको छु। म आएको छु भनेको छैन, पठाइएको छु। यो व्यक्ति को थियो हामीलाई थाहा छ। यो व्यक्ति यहाँ दानियल आएर लडिराखेको बेला, बेहोस भएको बेला उठाउने व्यक्ति को थियो भन्दा यो चाहिँ ग्याब्रियल, यो ग्याब्रियल दूत। अनि ग्याब्रियल दूतले चाहिँ भन्दैछ, तिमी कहाँ म पठाइएको, म आफै आएको होइन, तिमी कहाँ म पठाइएको हो, म तिमी कहाँ अहिले आएको छु भनेर ग्याब्रियलले भन्छ। ग्याब्रियलले भन्दा भन्दै राम्रो राम्रो कुरा यो भित्र छ। भुइँमा उडिन लगायो। तिनले मलाई भने, दानियल अति प्रिय मानिस, मैले तिमीलाई भनिरहेको वचनमा ध्यान देऊ र जहाँ तिमी छौ त्यही खडा हौ, किनकि अहिले म तिमी कहाँ पठाइएको छु। जब तिनले यो कुरा भनिसके तब म थरथर काम्दै, हेर्नु है, उसको शरीरमा केही तागत थिएन, थरथर काम्दै खडा भए, थरथर काम्दै खडा भए र तिनले मलाई भने, हे दानियल नडर, किनकि बुझ्नलाई तिमीले मन दिएको। एकछिन त सुन्नु, do not disturb, एकछिन ल। हे दानियल नडर, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दीन भएको। यो दुईटा वर्ड एकदम याद गर्नु है, दुईटा वर्ड एकदम याद गर्नु। हे दानियल नडर, किनकि बुझ्नलाई तिमीले मन दिएको, नम्बर 1 मा बुझ्नलाई तिमीले मन दिएको र परमेश्वरको सामने दीन भएको। दीन भनेको नम्र, झुक्नु, परमेश्वरको अगाडि सरी भन्नु, रुनु, विलाप गर्नु भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थना सुनाइ भएको छ र म तिनीहरूकै जवाबमा आएको हुँ। यहाँ एउटा कुरा के छ भने, धेरैपल्ट मेरो कतिवटा सामानहरू बाहिरबाट आइपुगेन, अस्ट्रेलियाबाट मेरो एउटा सामान आइपुगेन, एक दुई जग्गाबाट मेरो सामानहरू आइपुगेन, यहाँ कुनै सामान फर्केर गयो, कतिवटा सामानहरू मेरो हराए। इन्डियाबाट पठाएको सामान बाहिर पुग्छ, तर इन्डियामा बाहिरबाट आएको सामान चाहिँ हतपत आइपुग्दैन, राम्रो सामानहरू हतपत आइपुग्दैन, नेपालतिर आइपुग्दैन, बाहिर फरेनको सामानहरू इन्डियामा आइपुग्दैन, आउँदैन, पठाएको चाहिँ उताबाट आइपुग्दैन, चोर्छ इन्डियाको मान्छेले, कस्टमरहरू पनि चोर्छ, आइपुग्दैन धेरैपल्ट। मेरो कतिवटा सामान आइपुगेन। यहाँ साह्रै राम्रो एउटा रहस्यमयको कुरा छ। यो मान्छे ग्याब्रियलले भन्दैछ, हेर अति प्रिय दानियल, तिमीले परमेश्वरसँग दीन भएर, परमेश्वरसँग तिमीले मन लगाएर जब तिमीले दीन भएर परमेश्वरसँग बसेर तिमीले जुन दिन प्रार्थना गर्यौ, सुरुको तिमीले जब प्रार्थना गर्यौ, तिम्रो प्रार्थना चाहिँ पहिलो दिनै सुनिएको, फर्स्ट डेमा नै। उसले 21 डेज लामोसम्म लगिबस्नु एकचोटि पर्थेन त्यसो बुझ्दाखेरि, तर फर्स्ट डेकै उसको प्रार्थना परमप्रभुले सुनेर चाहिँ पहिलो दिनै ग्याब्रियललाई पठाएको। परमेश्वरले जा छोरा, तल दानियलले उपवास प्रार्थना सुरु गर्यो, ऊ विलाप गर्दैछ, रुँदैछ, उसको प्रार्थना मैले सुने र जाऊ तिमी प्रार्थनाको उत्तर लगाएर भनेर फर्स्ट डेमै पठाएको परमेश्वरले दानियललाई, के अरे दानियल कहाँ पठाएको ग्याब्रियललाई। ग्याब्रियल माथिबाट पहिलै दिनै झरेको हो, पहिलो दिनै झरेको माथि। त्यही कारणले गर्दा माथि तीनवटा जो स्टेज छ हेभनको, फर्स्ट हेभन, सेकेन्ड हेभन र थर्ड हेभनको जो स्टेज छ, त्यो स्टेजको सेकेन्ड हेभन चाहिँ एकदमै डेन्जरस प्लेस हो, जहाँ नौवटा ग्रहहरू छ, नौवटा ग्रहहरू। पृथ्वीको आधा भाग जो छ, यो जहाँसम्म हावा चल्छ अनि हावा जहाँसम्म ग्राभिटेसन फोर्स हुन्छ र जहाँसम्म हावा चल्छ त्यहाँसम्मलाई बाइबलविदहरूले फर्स्ट हेभनसँग तुलना गरेको छ। त्यहाँदेखि उँभो पनि केही भाग पृथ्वीहरू छ जहाँ चाहिँ हावाहरू चल्दैन, ग्राभिटेसन फोर्स हुँदैन। पृथ्वीको लगभग 75% पृथ्वीलाई फर्स्ट हेभनसँग तुलना गरेको हामी पाउँछौँ। 25% उँभो गएको छ, त्यो सेकेन्ड हेभनमा पर्छ। अनि सेकेन्ड हेभनमा चाहिँ एकदमै बेसी शैतानहरू छ माथि, किनभने नौवटा ग्रह छ अनि नौ ग्रहमा सूर्य, चन्द्र, त्यसको बादमा अरू विभिन्न ताराहरू, विभिन्न के अरे ग्रहहरूलाई चाहिँ संसारको देवी देवता, संसारको मान्छेले देवता भगवान भनेर उनीहरूले वर्सिप गर्छ। त्यही कारणले गर्दा तिनीहरूको सबै भगवान देवी देवता भनेर माथि छ, कुनै कुनै देवी देवताहरू पृथ्वी मुनि छ। माथि यति बेसी छ, भूतात्माहरू यति बेसी छ माथि शैतान। लगभग मेरो अनुभवमा मैले अनुभव गर्दाखेरि 75% शैतानको अखडा माथि छ, 25% शैतान मात्रै यो पृथ्वीमा छ। यदि डल्लै माथिको झऱ्यो भने के हालत हुन्छ होला पृथ्वी? बहुत खतरनाक हुन्छ, बहुत खतरनाक। माथि छ, बेसी माथि छ। त यहाँ एउटा अचम्मको कुरा के छ भने दानियलमाथि फर्स्ट डे नै झरेको माथिबाट प्रार्थनाको उत्तर लिएर, तर पृथ्वीमा झर्दै गरेको हो। त के भयो त? किन यो मान्छेलाई, व्यक्तिलाई भनौँ, यो ग्याब्रिएल दूतलाई 21 दिनसम्म तल आउनु चाहिँ किन टाइम लाग्यो त भन्दाखेरि चाहिँ एउटा रहस्यमय कुरा के छ भन्दाखेरि चाहिँ, तर फारस राज्यको कुमार दूतले, अहिलेको इरान त्यति बेलाको फारस, पहिले अहिलेको इरान त्यति बेलाको फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो। यो चाहिँ सिक्रेट कुरा हो। यो जबसम्म मान्छेले विश्वासीले बुझ्दैन र पास्टरले बुझ्दैन, अगुवाले बुझ्दैन, ऊ कहिले इन्टरसेसर बन्नु सक्दैन। किन विश्वासीले प्रार्थना गर्नु नसकेको भन्दा यही छ खासको चाहिँ। 21 दिनसम्म ग्याब्रिएल दूतले तल आउनु नै दिएन। त्यति बेलाको फारस अहिलेको इरान देशको शैतानले आउनु दिएन, आउनु पटक्कै दिएन, तल झर्नु नै दिएन ग्याब्रिएल दूतलाई। दानियलले तल प्रार्थना गरेको गरेकै छ, अर्जी बिन्ती गरेको गरेकै छ, उसले विलाप गरेको गरेकै छ। परमेश्वरले सुरुको दिनै पठाउनु भएको ग्याब्रिएल दूतलाई तल जा भनेर आएको पनि हो ग्याब्रिएल दूत प्रार्थनाको उत्तर लिएर। तर यहाँ पर्यो नि खास खास चाहिँ यहाँ पर्यो इरानको शैतानको। अनि हजुरले सबलाई ज्ञात रहोस्, हरेक कन्ट्रीको आफ्नो आफ्नो दुष्ट हुन्छ। एउटा कन्ट्रीलाई एउटा दुष्ट आत्माको एउटा बोस त्यहाँ खटाएको हुन्छ शैतानले। अनि विभिन्न भूतात्माहरू त्यहाँ प्रेतात्मा हुन्छ। इन्डियालाई कन्ट्रोल गर्ने एउटा शैतानको दूत छ, त्यसमा अरू विभिन्न विभिन्न दूतहरू छ। नेपाललाई कन्ट्रोल गर्ने एउटा शैतानको बोस त्यहाँ रहन्छ, त्यसमा अरू दूतहरू। पाकिस्तानलाई कन्ट्रोल गर्ने एउटा दूत त्यहाँ हुन्छ, त्यसको बादमा अरू दूतहरू। हरेक देशको शैतान अलग अलग किसिमको हुन्छ, तर त्यसको चिफ चाहिँ लुसिफर हो, त्यसको चिफ चाहिँ लुसिफर हो। अनि इरान देशको शैतानलाई थाहा भयो माथिबाट आउँदैछ ग्याब्रिएल दूत चाहिँ आउँदैछ। अब त्यति बेलाको समयमा ग्याब्रिएल दूत इरान म्यापमा पर्दाखेरि इरान देशकै त्यही भौगोलिक त्यहाँबाट नै झर्नु परेको कारणले गर्दाखेरि हुनुपर्छ। सायद पाकिस्तानको तर्फबाट माइको दूत झरेको भए पाकिस्तानको माथि रोक्थ्यो ग्याब्रिएल दूतलाई। यदि अफगानिस्तानको त्यो भौगोलिक माथिबाट मानचित्रबाट झर्नु परेको भए अफगानिस्तानको भूतात्माले पक्का पनि रोक्थ्यो ग्याब्रिएल दूतलाई। तर त्यति बेला इरान पर्यो। इरान त्यसै पनि मुस्लिम देश हो, इरान त्यसै पनि परमेश्वरको जन त्यहाँ छैन, इरान त्यसै पनि परमेश्वरलाई नमान्ने देश हो त्यहाँ। अनि इरानको देशको शैतान अलर्ट बस्यो अनि इरान देशको शैतानले रोकेर राख्यो, 21 दिनसम्म रोकेर राख्यो, 21 दिनसम्म रोकेर राख्यो। रोकेर राखेपछि लास्टमा भन्दछ, म तिनीहरूको भन्दछ, तिम्रो प्रार्थनाको सुनाइ भएको छ, म तिनीहरूकै जवाबमा आएको छु। तर फारस राज्यको कुमार दूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेर मुख्य कुमारहरूमध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए। यो चाहिँ साह्रो राम्रो एउटा स्ट्राटेजी छ। 21 दिनसम्म ग्याब्रिएल दूतले युद्ध गरिरह्यो, युद्ध गरिरह्यो, जित्नु सकेन उसले युद्ध जित्नु सकेन। फारस देशको शैतानलाई, इरान देशको शैतानलाई जित्न सकेन उनले।
उनीहरूको बिचमा युद्ध भइबस्यो, युद्ध भइबस्यो, युद्ध भइबस्यो। यो जित्न सकेको बाद चाहिँ ग्याब्रिएल दूतले भन्थ्यो, मैले फारस देशको शैतानलाई मैले जितेँ अनि म एक्लै आएको छु उसले भन्थ्यो। तर यहाँ लेख्दछ, मलाई सहयोग गर्नका लागि सहायता गर्न चाहिँ माइकल आए। एक्चुअली ग्याब्रिएल दूत चाहिँ लडाइँ गर्ने दूत होइन, लडाइँ गर्छ तर लडाइँ गर्ने दूत होइन। ग्याब्रिएल दूतको काम चाहिँ मेसेन्जर मात्रै, ऊ खालि अरूलाई सन्देश पुर्याउने मात्र हो, अरू देशमा सन्देश पुर्याउने, परमेश्वर पक्षमा सन्देश पुर्याउने दूत मात्र हो। ग्याब्रिएल दूत चाहिँ सन्देश पुर्याउने दूत, लडाइँ गर्ने दूत एक्चुअली होइन। तर माइकल दूत चाहिँ युद्ध गर्ने दूत। अनि अन्तमा गएर परमेश्वरले हेरिरहनु भएको थियो, पक्का पनि मेरो दूतलाई, ग्याब्रिएल दूतलाई चाहिँ रोकेर राखेको छ। दानियलले तर उपवास बसेको यत्रो दिन भइसक्यो, उसकोमा पहिल्यै पुग्नुपर्ने प्रार्थनाको उत्तर पुगेको छैन। तर म अब यो युद्धमा ग्याब्रिएल दूतलाई सहायता पुर्याउन म माइकल पुर्याउँछु भनेर माइकल आएको छ। अनि माइकल धन्य आएपछि चाहिँ माइकल दूत र ग्याब्रिएल दूत भएर चाहिँ यो दूतलाई, यो शैतानलाई पराजित गरिकन चाहिँ त्यसको बादमा चाहिँ के अरे ग्याब्रिएल दूत आएको यहाँ हामी पाउँदछौँ। त्यसको बादमा एकदमै राम्रो राम्रो कुराहरू प्रकट भएको हामी पाउँदछौँ। मलाई यस्तो लाग्छ, यदि ग्याब्रिएल दूत नआएको भए चाहिँ आजको दिनमा यसरी दानियल चाहिँ उपवास बसेर प्रार्थनाको उत्तर नआएर त्यतिकै मरेर गए भनेर हामीले पढ्नु पर्थ्यो। अनि यसले चाहिँ सारा क्रिस्चियनिटीमा, चर्चमा राम्रो सन्देश जाने थिएन। जाने मान्छे उपवास नै बस्दैन थियो पक्का पनि। किन उपवास बस्नु रहेछ, आखिरमा हामीले उत्तर त नपाउँदो रहेछौँ, मरिन्जेलसम्म प्रार्थना गरेर पनि उत्तर नआउने रहेछ भनेर सायद मान्छेले उपवास बस्दैन होला। तर प्रभुलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद, अन्तमा गएर यो मान्छे बेहोस भइसकेको अवस्थामा थियो, प्रार्थनाको उत्तर नपाएर, अब 21 दिनसम्म नखाएर, आँसु बढी मात्रामा गएर यो मान्छे बेहोस भइसकेको अवस्थामा थियो। मरणशील अवस्थामा पुगेको बेला परमेश्वरले माइकल दूतलाई पनि पठाउनु भयो ग्याब्रिएल दूत सँगसँगै। अनि त्यो इरान देशको अथवा फारस देशको शैतानलाई पराजित गरिकन चाहिँ प्रार्थनाको उत्तर लिएर आएको हामी यहाँ पाउँछौँ। किन लामो लामो प्रार्थना चाहिन्छ पास्टर जीवन, तपाईँ किन लामो लामो प्रार्थना गर्नु खाँचो छ भनेर मलाई धेरैजनाले प्रश्न गर्छन्। यही कुरा नबुझेर तिनीहरूले प्रश्न गरेको खासमा हो, यही कुरा नबुझेर। एक्चुअली हाम्रो 2 मिनटको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ, 2 मिनटको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, उत्तर पनि उहाँले दिनुहुन्छ, तर आइपुग्दैन हाम्रो उत्तर धेरैपल्ट। मेरो अस्ट्रेलियाबाट सामान नआएको जस्तो, मेरो अस्ट्रेलियाको सामान इन्डियाको कस्टमले, इन्डियाको कुनै कुनै विभागहरूले खोलेर लग्यो मेरो त्यो सामान। त्यो उता पठाउनेको पनि गल्ती होइन, मेरो पनि गल्ती होइन, तर बिचको त्यो चोरको गल्ती हो। अनि आज दानियलको प्रार्थनालाई पुरा पुरी बन्द गरेर राख्ने चाहिँ शैतान थियो। त्यही कारणले गर्दा यो जबसम्म बुझ्दैन, यसलाई अङ्ग्रेजीमा एक्सप्लोसिभ च्याप्टर भन्छ, च्याप्टर 9 र 10 लाई विस्फोटक च्याप्टर भन्छ। यो जबसम्म बुझ्दैन र जबसम्म नयाँ नियमको सिलास र पत्रुसको जब पावलको प्रार्थना बुझ्दैन मान्छेले, मान्छे इन्टरसेसर बन्न सक्दैन। आज हजुरलाई मैले भन्दै गर्दाखेरि हजुरको धेरैवटा प्रार्थनाको उत्तर परमेश्वरले माथिबाट सेन्सन गरिसक्नु भएको हो, गरिसक्नु भएको छ, तर हजुरको हातमा आएको छैन प्रार्थनाको उत्तर। Why भन्दाखेरि शैतानले हाइजेक गरेर राखेको छ हजुरको प्रार्थनाको उत्तर। त्यही कारण मलाई चाहिँ म चाहिँ भयङ्कर रिसाउँछु धेरैपल्ट। म प्रार्थना गर्दाखेरि कोठाहरू बन्द गर्दाखेरि, होटलहरूतिर प्रार्थना गर्दा, घरमै प्रार्थना गर्दाखेरि धेरैपल्ट मैले शैतानसँग रिसाएर यस्तो क्लाइमेक्समा मैले प्रार्थना गरेको छु शैतानसँग। यो जब मैले यो प्रकाश पाएँ, मेरो कैयौँ प्रार्थनाको उत्तरहरूलाई यहाँ तल आउनु नदिने को रहेछ भन्दाखेरि शैतान हो नि त, त्यो दुष्ट हो। त्यही कारण त्योसँग चरम सीमामा युद्ध लड्नु सक्नुपर्छ हामीले, त्योसँग लास्ट क्लाइमेक्ससँग लडाइँ लड्नु सक्नुपर्छ हामीले। अनि धेरैपल्ट मैले शैतानलाई स्वर्गदूतहरूको सहारामा, परमेश्वरको सहारामा रिसाएर धेरैपल्ट मैले शैतानलाई भनेको, शैतान त यति साह्रो नराम्रो छस्, यति साह्रो त नराम्रो छस्, आइज न फिजिकल लडौँ त हामी, मसँग परमेश्वर हुनुहुन्छ, मसँग स्वर्गदूतहरूसँग म छु, मेरो साथमा पिता पुत्र पवित्र आत्मा, तँ देखा पर्न, रुममा त देखा पर, फिजिकली हामी लडौँ भनेर त्यो समेत पनि मैले धेरैपल्ट मैले लडाइँको त्यो क्लाइमेक्समा जाँदा मैले त्यसरी प्रार्थना गरेको छु। अब त्यो स्पिरिचुअल ऱ्याममा प्रार्थना गर्नुपर्ने कोही बेला हुन्छ। अनि त्यो चाहिँ क्लाइमेक्स एउटा युद्ध हो। म तँसँग लड्न म तयार छु, किन मसँग स्वर्गदूतहरू छ, मसँग परमेश्वर हुनुहुन्छ। किनभने मलाई जबसम्म यो म बुझ्छु, मेरो त्यसले यति बेसी त्यसले मेरो आत्मिक सम्पत्तिहरू त्यसले चोरेर राखेको रहेछ, मलाई यहाँ आउनु दिँदैन मेरो जिन्दगीमा। मेरो 30 धन सम्पत्तिहरू, रुपियाँ पैसाको त्यो धेरै सुन चाँदीको कुरा जो प्रभु मलाई दिन चाहनुहुन्छ त्यसले रोकेर राखेको छ मेरो जीवनमा। मेरो मौकाहरू र मेरो प्रिभिलेजहरू त्यसले रोकेर राखेको छ। मलाई रिस उठ्दैन? मलाई रिस उठ्छ। मेरो त्यो सामान अस्ट्रेलियाबाट आएको सामान जब आइपुगेन, अमेरिकाबाट सामान आइपुगेन, अब कस्टमको त्यो खास मान्छे थाहा पाएको भए उसँग गएर म लडाइँ गर्थेँ होला, तपाईँले किन चोर्नु भयो भनेर, तपाईँले किन मेरो सामान हाइजेक गर्नुभयो भनेर। अनि आज म 3 छक पर्छु, धेरैपल्ट विश्वासीले प्रार्थना गर्न सक्दैनन् किन? अनि जबसम्म प्रार्थना गर्न सक्दैन केही पनि आउनेवाला छैन, केही पनि आउनेवाला। जीवनमा धेरै विश्वासीहरू गरिब भएरै मर्छन्, एउटा घर पनि नबनाइकन मर्छन् विश्वासीहरू, राम्रो लत्ता कपडा नखाइकन मर्छन् उनीहरू। उनीहरू राम्रो तरिकाले उनीहरूले जीवनमा राम्रो परमेश्वरले सुरुवातमा दिनुभएको छ, डल्लै सम्पत्ति, धन, रुपियाँ पैसा, संसारको डल्लै कुरा तिम्रो हो भन्नुभयो आदम र हवालाई, अधिकार गर भन्नुभयो। वाइ क्रिस्चियनहरू अहिले पनि गरिब छ? किन क्रिस्चियनहरू अहिलेसम्म गरिब छ? किन धेरैजना सेवकहरूको जीवनमा भनेको जस्तो कुराहरू छैन भन्दाखेरि चाहिँ उनीहरूको धन सम्पत्ति, उनीहरूको जति पनि आशिष शैतानले पक्रेर राखेको छ, आउनु दिँदैन, दिँदैन, दिँदैन तल। त्यसो भए त्यो विश्वासी र त्यो पास्टर, त्यो लिडरहरूले चाहिँ त्यसो भए किन त्यसो भए 40 दिन भरोसा नगरेको त प्रार्थना? किन 21 डेज घुँडामा नगएको त त्यसो भए? किन कोठाहरू बन्द गरेर फाइट नगरेको त्यो शैतानसँग? त्यसले लगेको हो नि त हाम्रो धन सम्पत्ति, त्यसले लगेको। अनि मैले प्रार्थना गर्दै थिएँ, जब म घरमा प्रार्थना गर्थेँ, दार्जिलिङको घरमा, त्यो कोठामा र तालामा, त्यो घरमा अहिले मलाई याद, मैले जब मेरो वाइफ भाउजूको लागि प्रार्थना गर्थेँ, बुहारीको लागि प्रार्थना गर्दा यस्तो प्रार्थना गर्थेँ मैले, शैतान तैँले कुनै पनि हालतले मेरो वाइफलाई कुनै पनि हालतले तैँले छिन्ताइ गरेर लान पाउँदैनस् भन्दा लिटरली जमिन फाड्थ्यो, सरर जमिन फाड्थ्यो। अनि तल पृथ्वीबाट शैतान आएर चाहिँ लान्थ्यो, सुनितालाई तान्दै तान्दै लान्थ्यो शैतानले, डरलाग्दो डरलाग्दो हातहरू, तलबाट आगोको ज्वालाहरू, अनि हेर्दा हेरै लान्थ्यो। मेरो आफ्नो उसको केस हुन्थ्यो, केसबाट मैले यसरी तानेर निकाल्थेँ, मैले निकाल्थेँ तिनलाई, किनभने अगमबानी आएको थियो पहिल्यैबाट, तीनजना अगमवादीबाट अगमबानी आएको थियो कि तिम्रो वाइफको चाहिँ जीवनको पुस्तकमा नाम छैन भनेर मैले पहिल्यै भनिदिएको थिएँ, उसैमा डिभोर्स गरेर, उसैमा पारपासुके गरेर ए नाम त छैन रहेछ तिम्रो जीवनमा, म अर्को बिहा गर्छु भनेर सायद त्यसो भन्थ्यो होला। तर मैले बाइबल पढेको राम्रो मैले बुझेको थिएँ, मेरो श्रीमतीलाई उद्धार र मुक्ति दिनु नचाहने र मेरो श्रीमतीलाई सर्वेक्षण दिनु नचाहने शैतान हो, त्यसको हातबाट खोसेर म कुनै पनि हालतले मेरो श्रीमतीको जीवनमा उद्धार मुक्ति हुनैपर्छ भनेर म फाइट गर्थेँ। र अनि तीनपटक ईश्वरले आएर मेरो श्रीमतीले प्रभुलाई देख्नु भएर उनले पानीको ब्याप्टिजम दिए। अनि आज हामी उपवास प्रार्थनामा छौँ, आज हामी फास्टिङ प्रार्थनामा छौँ। अनि फास्टिङ प्रार्थनामा यो कुरा हामीले बुझ्न पर्नेछ, फास्टिङ प्रार्थनाको रहस्य के हो भनिकन। एक्चुअली यस्तो उपवास प्रार्थनाहरूलाई विकली, मासिक चलिबस्नु पर्ने हुन्छ, चलिबस्नु पर्ने हुन्छ। अनि फास्टिङ प्रार्थनामा चाहिँ फास्टिङ प्रार्थना बस्ने मान्छेहरूलाई चाहिँ प्रभुले भन्दै हुन्छ अति प्रिय, अति प्रिय, अति प्रिय, अति प्रिय। हामीलाई चार जग्गामा दानियललाई सबै जग्गा अति प्रिय भनेको छैन। फास्टिङ बसेर विलाप गर्नु थालेपछि र उपवास बसेर विलाप गर्नु थालेपछि चाहिँ अति प्रिय भनेर भनेको छ। अरू बेला अति प्रिय नानीलाई भनेको छैन। अनि हामीलाई अति प्रिय कहिले भने परमेश्वर कहिले भन्नु, कहिले भनी माग्ने अति प्रिय भनेर, अति प्रिय भनेर कहिले भनी माग्ने हामीले हाम्रो जीवन? त्यही कारणले गर्दा कोठाहरू जबसम्म बन्द गर्न सक्दैनौँ, जबसम्म हामी कोठा बन्द गरेर विलाप हामी गर्न सक्दैनौँ, आँसु बजाउन सक्दैनौँ, हामी लामो लामो विलाप र लामो लामो प्रार्थनामा हामी जान सक्दैनौँ। हामी त्यसले माथि आउनु दिँदैन तल स्वर्गदूतहरूलाई। हाम्रो आशिषहरू त्यसले ग्र्याब गरेर राखेको छ, हाम्रो ब्लेसिङहरू त्यसले माथि चोरेर राखेको छ। र नै यूहन्ना 10:10 त्यसलाई भन्छ शैतानलाई, त्यो चाहिँ चोर, त्यो चाहिँ हत्यारा भनेर भनेको छ। त यो अझै राम्रो पढ्नु होला, घरमा सबैजना गएर च्याप्टर 9 र 10 मा यो जब हामी बुझ्छौँ, यो मैले 94मा यो कुरा मैले पोखरामा बुझेँ। जब यो मैले बुझेँ अनि एकदमै हामीले डिटर्मिन गर्यो पोखरामा, हामी चाहिँ यो कुरा अब बुझेर उपवास प्रार्थनामा बस्छौँ। हजुरलाई म प्रेरणा दिन चाहन्छु, समय धेरै बितेको छ र यो पदलाई घरमा गएर पनि अझै पढ्नु होला च्याप्टर 9 अनि 10 लाई। र हजुरलाई म यो सूचना, यो सतर्क गराउन चाहन्छु, धेरैवटा प्रार्थनाको उत्तरहरू हजुरको घरमा नआइपुगेको कारण परमेश्वर होइन, परमेश्वर होइन। हजुरको अलरेडी रुपियाँ पैसा सेन्सन भएको छ प्रभुबाट, अलरेडी स्वास्थ्य, अलरेडी हेल्थ, अलरेडी सबै कुरा प्रभुले सेन्सन गर्नु भएको छ। माथि चाहिँ हजुरको हाइजेक भयो नि, माथि हाइजेक भयो। मेरो अस्ट्रेलियाबाट सामान पठाउनेको कुनै पनि गल्ती होइन, मेरो पनि गल्ती हो। म त रिसिभ गर्नु लागि तयार छु मेरो सामान, मेरो पठाउने साथीले पहिल्यै पठाएको, तर हाइज्याकर चाहिँ कस्टम हो। हाइज्याकर चाहिँ इन्डियाको कतिवटा पोस्टल डिपार्टमेन्टको मान्छेहरू, तिनीहरूले चोरेको मेरो सामान। अनि आज हाम्रो धेरैवटा आशिषहरू, गिफ्टिङ, रुपियाँ पैसा, धन सम्पत्ति, प्रिभिलेज, मौका, शक्ति सामर्थ्यको कुरा चाहिँ शैतानले चोरेर राखेको छ, एकदम धेरै चोरेर राखेको छ। र त्योसँग लडाइँ लड्नको लागि चाहिँ हामीले चरम सीमामा लडाइँ लड्नु परेको छ। फास्टिङ बसेर, उपवास बसेर, विलापको साथमा जब हामी लडाइँ लड्छौँ, त्यो चाहिँ एक्लो युद्धहरू। परिवारमा कोही बेला सजिलो हुन्छ फास्टिङ प्रार्थना बस्नु, मण्डलीमा पनि सजिलो हुन्छ, तर एकल बस्नुपर्छ हामी धेरैपल्ट चाहिँ। एकदम परिवारमा एक्लै बस्नु परेको छ धेरैपल्ट। जब हामी बस्छौँ अनि शैतान लास्टमा गएर हार्छ। अनि खुसीको कुरा चाहिँ प्रार्थना गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले ग्याब्रियल दूत पनि पठाइदिनु हुँदो रहेछ, माइकल दूत पनि पठाइदिनु हुँदो रहेछ। याद गर्नु है, त्यो चाहिँ मिस्टेरियस कुरा। प्रार्थना गर्ने मान्छेलाई परमेश्वरले ग्याब्रियल दूत पनि पठाइदिनुहुन्छ, माइकल दूत पनि पठाइदिनुहुन्छ। हाम्रो पक्ष विपक्षमा जस्तै शैतान खडा होस्, परमेश्वरले यो दुईटा दूतहरू चाहिँ हामीलाई पनि पठाइदिनुहुन्छ। अनि म चाहिँ एक्साइटेड छु। राडमेल अमेरिकामा हामी 8 जनाले चाहिँ हाम्रो नाङ्गो आँखाले हामीले सायद 19मा होला, हामीले आकाशमा 15-20 मिनट चाहिँ हामीले स्वर्गदूतहरू पनि देखेका हौँ। हामीलाई चाहिँ परमेश्वरले प्रिभिलेज दिनुभयो, कति ड्रिममा देख्ने, भिजनमा देख्ने, तर प्रभुले हामीलाई चाहिँ 8 जनालाई चाहिँ नाङ्गो आँखाले स्वर्गदूत देख्ने हामीले मौका दिनुभयो। अनि मलाई यस्तो लाग्छ, म चाहिँ धेरै पहिलादेखि नै पवित्र आत्मासँग धेरै क्लोज, परमेश्वरसँग धेरै क्लोज, अनि स्वर्गदूतको खोजी गर्ने व्यक्ति भएको कारणले पनि होला परमेश्वरले मलाई त्यो प्रिभिलेज दिनुभएको जस्तो लाग्छ मलाई। र हजुरलाई म प्रेरणा दिन चाहन्छु। म मेरो जीवनमा जब मैले तालिम सकेँ, नेपालबाट सकेर आएपछि चाहिँ फर्स्ट मैले दुईजना परिवारको लागि चाहिँ मैले 40-40 डेज प्रार्थना गरेको हो। दुईजना परिवारको लागि। मैले मेरो आफ्नो परिवारको लागि पहिला 40 प्रार्थना गरिनँ, दुई परिवारको लागि मैले 40-40 डेज प्रार्थना गरेको पहिला नेपालमा ईशा र किरणका लागि। उनीहरूको जब प्रेम भयो र उनीहरूको बिहा हुन सकेन, न।
येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू संकलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।